आज चाहिँ हामी आर्टेरियोभेनस फिस्टुलाको हेरचाह कसरी गर्ने भन्ने विषयमा चाहिँ कुरा गर्छौँ है। फिस्टुला भएको हातमा चाहिँ साइड ब्यागहरू बोक्ने होइन, अनि त्यसपछि ज्वेलरीहरू लगाउने जस्तै गहनाहरू, औँठी, चुराहरू लगाउने अनि टाइट ब्यान्डहरू बाँध्ने चाहिँ गर्नु हुँदैन। गरुङको सामानहरू उठाउनु हुँदैन है। 4.5 किलोभन्दा माथि तौल भएका कुनै पनि गरुङको सामानहरू चाहिँ फिस्टुला भएको हातले चाहिँ उठाउनु हुँदैन। फिस्टुला भएको हातलाई चाहिँ चिसोबाट बचाउने होइन, न्यानो र सुक्खा बनाएर राख्नुपर्ने हुन्छ। फिस्टुला भएको हातलाई चाहिँ धारिलो हात हतियारबाट चाहिँ बचाउनु पर्ने हुन्छ है, एक्सिडेन्टली त्यसले गर्दाखेरि चाहिँ इन्जुरी हुनसक्छ। फिस्टुला भएको हातबाट चाहिँ अब ब्लड प्रेसर नाप्ने, रगत जाँच गर्नको लागि चाहिँ सुईहरू लगाउने, रगत निकाल्ने काम गर्नु हुँदैन है। अनि अर्को चाहिँ कुनै पनि किसिमको सुईहरू लगाउने, कोप्ने काम चाहिँ गर्नु हुँदैन है। फिस्टुला चाहिँ डायलासिस गर्ने बेलामा मात्रै कोप्ने हो, अरू बेला चाहिँ त्यो हातबाट चाहिँ केही पनि गर्न मिल्दैन। फिस्टुला भएको हातलाई चाहिँ सिरानी हालेर सुत्ने अनि फिस्टुला भएको साइडमा फर्केर कोल्टे फर्केर सुत्ने, त्यो हातलाई थिच्ने कामहरू चाहिँ गर्नु हुँदैन है। फिस्टुला भएको हातमा चाहिँ जुन हामीले कोपेको हुन्छ डायलासिस गर्दाखेरि त्यो एरिया वरिपरि चाहिँ त्यो ठाउँमा चाहिँ होइन रातो भएको छ, निलो भएको छ अथवा पिपहरू बगिरहेको छ, सेतो पानीहरू केही बगिरहेको छ, छालाको रङ चेन्ज भएको छ भने त्यस्तो भए चाहिँ तुरुन्त अस्पताल आउनुपर्ने हुन्छ। फिस्टुलाको थ्रिल चाहिँ राम्रो छ कि छैन होइन, भइरहेछ कि छैन, थ्रिल छैन कि अथवा थ्रिल अलि राम्रो छैन कि के छ होइन, त्यो चाहिँ सधैँ आफूले चाहिँ चेक गर्नुपर्ने हुन्छ। यदि छैन अथवा अलिक कम छ थ्रिल भने चाहिँ तुरुन्त अस्पताल आएर चाहिँ देखाउनु पर्ने हुन्छ। जस्तै हामीले जुन डायलासिस गर्दाखेरि कोपेको ठाउँ हुन्छ फिस्टुलामा होइन, त्यो ठाउँबाट चाहिँ टेप निकाल्दाखेरि, त्यो लगाएको टेप निकाल्दाखेरि पनि रगत आइरहेको छ, बगिरहेको छ भने होइन, त्यस्तो बेलामा पनि अस्पताल आउनु पर्यो। अनि त्यसपछि त्यो कोपेको ठाउँमा जुन दाग बसेको हुन्छ होइन, त्यसलाई चाहिँ आफूले निकाल्ने काम चाहिँ गर्नु हुँदैन है। जुन फिस्टुला हुन्छ होइन, डायलासिस गर्नुभन्दा अगाडि, बेडमा बस्नुभन्दा अगाडि चाहिँ साबुन पानीले राम्ररी त्यो हातले चाहिँ धुनुपर्छ।